यो दुःख भोग्ने परमेश्वरै हो, यो देह उसको रहने घरै हो, यो भत्कँदा दुःख अवश्य मान्छ, सुटुक्क सामान लिएर जान्छ। आशिष श्रद्धाञ्जली व्यक्त गर्दछु लोकनाथ पोखरेलजीका आशिषहरू क्षेत्रमा। निश्चय नै जति यो धरामा अवतरण भएका छौँ, दुई थोपा रजवीर्यबाट हामी यो धरामा अवतरण भयौँ अनि आएर जाने कुरा बुझेका पनि छौँ, तर बुझ्दा बुझ्दै पनि कता कता असजिलो अप्ठ्यारो भइरहेको र यो कार्यक्रमका समादरणीय अध्यक्षता गरिरहनुभएका बुद्ध शान्तिका मात्र नभई एउटा पूर्वी क्षितिजका एउटा अग्रज बन्धुका लागि लायक व्यक्तित्व विष्णु प्रसाद पोखरेल हुनुहुन्छ। उहाँका अगाडि हाम्रो केही चल्दैन, किनभने उहाँ बन्धुत्वको लागि परिश्रम गर्नु भएको छ, त्यो हामीले गर्न सकेनौँ। मैले मेरै अगाडि उहाँलाई अध्यक्ष बनाएर देखाइदिउँ भनेर मैले उहाँलाई जिम्मेवारी दिएको पनि हो। पहल गर्नुहुन्छ उहाँले र उहाँले अघि राख्नुभएका केही शब्दहरू छन्। म त्यो पछाडि बढेको छु। म यहाँ एकापट्टिबाट अगाडि बढिरहेको छु कि हामी यो संसारमा आउँछौँ र जान्छौँ, आएर जान्छौँ। उहाँ पनि आएर जानुहुन्छ, म पनि आएर गएँ। अब यहाँहरू पनि सबै आउनुभयो जानु। अहिले हामी जसरी यहाँ भेला भएर जान्छौँ र हाम्रो घर कहाँ जो मान्छे पनि त्यसरी जानुभयो, त्यसरी नै उहाँका पछि फेरि हामी पनि गइरहेछौँ। जसरी सूर्य पूर्वबाट आएर पश्चिमतिर जाने, नदी हिमालबाट आएर उता समुद्रतिर जाने, वायु पनि त्यसरी चलायमान हुने पवन, र सबै चराचर जगतमा रहेका यी वनस्पतिहरू पनि आएर जाने, कीट पतङ्गहरू पनि सबै आएर जाने हुनाले त्यही भित्र हामी पनि परेका छौँ र आउने र जाने क्रम जारी छ। यसमा कुनै अनौठो कुरा होइन। समय से पहले भाग्य से अधिक किसी को कुछ मिल्ने वाला नहीं भनेर वेदान्तका हिसाबले हिन्दी उक्ति हो। जो समयभन्दा पहिले र भाग्यभन्दा धेरै पनि प्राप्त हुँदैन भनेको पनि छ त्यहाँनिर। र हामी आएर जाने क्रममा उहाँ जानुभयो, तर त्यहाँ आउने र जाने कुरामा आउँदाखेरि हामी के भएर आउँछौँ भन्दा छोरो वा छोरी जन्म, ज शब्द सुरु, म शब्द अन्तिम, बिचमा आउने आदिमा। ज शब्द के रहेछ भने जन्म नै रहेछ, म शब्द के भन्दा अनि बिचमा रहेको त्यो आदि न, हाम्रो जीवन के त भन्दा त्यही आदि नभित्र रहेछ। जन्म गर्दा आउने आदि नभित्र हामी रहेछौँ, जसमा चाहिँ क्षणिक मिलिक्क हामी आयौँ, अब मिलिक्क जान्छौँ। तर हामी धेरै बाँचे जस्तो लाग्छ, 80 90 100 108 105 तर त्यो केही होइन। त्यो हेर्दा लामो देखियो भने पनि त्यो लामो होइन, केही पनि होइन, मिलिक्क आयो मिलिक्क, त्यस्तै हो। तर कीर्ति यस यसो यस कीर्ति यस यस, जसको कीर्ति छ नि यो जीवित रहन्छ, त्यसका स्वर्गीय शब्द आउँदैन। तपाईँहरूलाई म भन्छु, लक्ष्मीप्रसाद देवकोटालाई कसरी स्वर्गीय भन्न सक्छ? भन्नुहोस् त लु। भानुभक्तलाई कसरी स्वर्गीय भन्छ? हिम्मत छ? तर हामी सबै स्वर्गीय हौँ, कीर्ति छैन नि त। कीर्ति यस यसो यस कीर्ति यस यस, जसको कीर्ति छ नि ऊ स्वर्गीय कहिल्यै हुँदैन। राष्ट्रकवि माधव गिरीलाई स्वर्गीय भन्न सकिँदैन। त्यस्तो खालको कीर्तिमानी बनौँ भन्ने कुरा विष्णुदास अहिले लाग्नुपर्छ। उहाँ विष्णुदास भन्नु किनभने यसलाई गाडामा धान ल्याएर मलाई बेच्नुहुन्थ्यो पहिला, म पनि धान सान व्यापारी हुन्थेँ। ती पुराना कुरा नगरौँ। र हामीले आफूले आफूलाई चिन्नुपर्ने कुरा छ। यसले गरेन, उसले गरेन, त्यसले गरेन भन्न ए फलानी गफ मात्रै गर्छ, काम गर्दैन भन्न तपाईँहरूले सजिलो पाउनुहुन्छ। हो, मैले केही गर्न सकेको छैन, तपाईँहरू गर्न सक्नुहुन्छ। तर आज बन्दुकको विकासको क्रममा अघि बढ्दै जाँदा नेपालमा भन्नुहोस् कि पहिलो सङ्गठन कहाँ भयो भन्दा कोटियममा भयो। नेपाल पूर्व पश्चिम 75 जिल्ला होइन, 77 जिल्ला एक दुई खेप एक पाउले हिँडेको मान्छे हो। र कहीँ पनि बनेको छैन। कोटियममा गणेश पोखरेलको अध्यक्षतामा हामीले त्यसले पहिलो सङ्गठन गरे 2046 सालमा अघि कोटियम भएपछि। त्यहाँभन्दा अगाडि कहीँ भएको छैन। वीरेन्द्र केशरी पोखरेल नेपालको पहिलो इन्जिनियर काठमाडौँमा पछि अनि बनाएको छ एउटा उनीहरूले समिति बनाएको। त्यस पछाडि सबैभन्दा धेरै सङ्गठन कसका छन् भन्दा पोखरेलका छन्। र काम केही गरेन। एउटादेखि अर्को, अर्कादेखि अर्को। अहिले यहाँ बिर्तामोडमा सङ्गठन खोज्नुहुन्छ त भेटिन्छ, तर यहाँ संवेदना बेला बेला भेटिँदैन। धन्न यो हाम्रो केन्द्रीय सदस्य प्रेमनारायण पोखरेल यहाँ हुनुहुन्छ।
पर बसेको त्यो बिचरा उसले बनाइदिएर उसले यति बोल्ने अवस्था छ। र म प्रेमनारायण पोखरेलज्यूलाई पनि के भन्छु भने बिर्तामोडमा बहुत लामो समयदेखि बस्नु, विष्णु पोखरेलजीसँग सम्पर्क गरेर तुरुन्तै एउटा समिति 5 जनाको बनाए पुग्छ, ठुलो नै चाहिँदैन के, एउटा सङ्गठन चलाउने बुद्धि त हो। बिर्तामोड नगर समिति 5 जना कोही युवा हुनुहुन्छ, तपाईँहरू गर्छु भन्ने हुनुहुन्छ कोही? संवेदना दिएका बेला 2 जना अनुहार देखाउनुहुन्छ, अर्का दिन पोखरेलको सङ्गठनमा कोही छैन। गरे मृत्यु भएका बेलामा कसो कसो नाता जोडिन्छ भरे आएन भन्लान् भनेर म पनि त्यसरी नै आएको। र त्यस्तो मात्रै छ, मृत्यु भएका बेला गएर उभिने मात्रै हो, त्यहाँदेखि हामी केही नसकेको र हामीले गर्नुपर्ने कुरा धेरै छ, सङ्गठन धेरै हामीले बनायौँ। अहिले म पोखरेल भएर पनि म पोखरेल लेख्दिनँ, किन भन्दा त्यही लाज लाग्छ र म फलारी खानेकुराको नाम छ नि, केरा सुन्ती कसै होला भन्छ, के दुध दिन्छन्, के दिन्छ, मेरो खाना पाइन्छ फलारी। तर मैले बनाएको होइन, यो पनि थाहा गर्नु अरूले भन्ने पनि जाँड खाना जड्या भन्न कसैले सक्दैन, भन्न सक्छ? कसैले जाँड खायो भने जड्या भन्यो भने उसले जितिहाल्छ। तर फलारी भन्दा मैले स्वीकार गरिदिएको, म फलारी नै हो, 100 वर्षलाई फलारी भनिदिनु भयो। तर खासमा पोखरेल भएपछि पोखरेल भएर हिँड्न सकेका छैनौँ, हामी लज्जाबोध भइरहेछ। तपाईँहरू साथ गर्ने कोही हुनुहुन्छ भने भन्नुहोस्, आउनुहोस् हामीसँग सम्पर्क गर्नु। भट्टराई जस्तो भएर काम गर्नु। भट्टराईले नेपालमा भट्टराई बराबरको सङ्गठन कसैले चलाउन सकेको छैन। पुरा काट्ने र जरा काट्ने मात्रै काम भएको छ। म आफै लज्जाबोध गरिराखेको छु। र उहाँ भद्रपुरमा एकजना भइसकेको हुनाले त्यहाँ संवेदना दिन जानुभयो। हाम्रो सचिव बाबुराम पोखरेलको पिताजीको दिवंगत भएको छ, आज हिजो जानुभएको पुग्नुपर्छ।
अलिकति।
मैले टिकाराम पोखरेललाई बुधबार फोन गरेँ, भाइ म जान सक्दिनँ, तपाईँले पुग्नु है भनेर मलाई फोन गर्नुभयो। टिकाले पनि हाम्रो महासचिवले भन्नुभयो। त्यही भएर हाम्रो केन्द्रीय सदस्य यदुनाथ पोखरेलज्यू यहाँ आउनुभएको छ र प्रेमनारायण पोखरेलज्यू आउनुभएको छ। उहाँहरूले मलाई यो बाटो देखाउँदै देखाउँदै ल्याइपुऱ्याउनु भयो, उहाँहरू धन्य हुनुहुन्छ। र अब जति हामी छौँ नि, बिर्तामोडमा नगर समिति होइन, सबै नगरमा हामीले नगर समिति बनाऊ, पालिका समिति बनाऊ र त्यो समितिलाई चलायमान बनाऊ। विष्णुजी, तपाईँ जिल्ला प्रमुख जिल्ला अधिकारी पोखरेलै भएको बेला छ र भद्रपुरमा एउटा कार्यक्रम गर्दा 27 गते गर्ने भनेर तयारी पारेको, तर भद्रपुरको सचिवको पिताजी मृत्युवरण भएकोले केही दिन रोकिँदो हो, त्यो अझ के हुन्छ त्यहाँ हामी बुझ्दैनौँ। र हामीले यो समयमै हामीले अब पहिलो अभियान हो, तपाईँले राखेको प्रस्ताव हो, बुद्ध शान्तिमा प्रत्येक बन्धुका घर को एमए पढेको, को आइए पढेको, को एसएलसी गरेको, को इन्जिनियर, को मास्टर, को के, को नेता, सबैको डाटा उठाएर प्रमुख जिल्ला अधिकारीमा पुर्याउनु भयो बुद्ध शान्ति, अरू गरेका छैन। त्यसले गर्दा यस्तो खालको कार्यक्रम गर्नुलाई हामी अलिकति अगाडि बढौँ। र लोकनाथ पोखरेलज्यूको दिवंगत भएको आज दशौं पुण्यतिथि, उहाँका छोरा बुहारी छोरी ज्वाइँ नाता पोता कुल कुटुम्ब इष्ट मित्र छर छिमेक तमाम यहाँ हुनुहुन्छ वरिपरि। र उहाँहरू सबैका बिचमा हामीले एउटा सबैको तर्फबाट एउटा सानो श्रद्धाञ्जली व्यक्त गर्ने दशौं पुण्यतिथि भएको हुनाले सबै परिवारजनको तर्फबाट यो श्रद्धाञ्जलीका भाव लिएर यहाँ हामी आएका छौँ। सानो रूपमा मैले यी कुराहरू व्यक्त गर्नै पर्छ। उहाँको आत्माले मोक्ष गति प्राप्त गरोस् र परिवारजन सबैलाई धैर्य धारण गर्ने शक्ति परमात्माबाट प्राप्त होस्। अब यो सङ्गठनको कुरा नगरिकन बिल्कुल नहुँदैन। नेता गएको ठाउँमा नेताको कुरा अलिकति नेताले गर्छ, र बन्दुक आएको ठाउँमा बन्दुकको अध्यक्ष भएको हैसियतले के हुँदैछ भन्ने कुरामा केही गर्नुपर्छ। र अब सङ्गठनको विस्तार गर्ने काम विष्णु पोखरेलज्यूले राख्नु भएको छ र त्यो सङ्गठनको तयारी गर्ने काममा तपाईँहरूले अलिकति भाइहरूलाई खटाउने। म त 73-74 वर्ष पुगेको, पत्नी वियोगले गर्दा म पनि एउटा कोठाबाट बाहिर निस्किने स्थितिमा थिइनँ, तर आज गइदिएँ भन्दाखेरि म आएँ। तपाईँहरू क्षमा दिनु होला। म अब मेरो काम अब म सङ्गठन चलाउनमा मैले शक्ति बिल्कुल छैन र तपाईँहरू कोही निस्किनुहोस्, युवाहरू निस्किनुहोस्, हामी तपाईँहरूलाई साथ दिन्छौँ, हामी छौँ र यो सङ्गठनलाई अगाडि बढाएर लिएर जाउँ। र यो परिवारजनमा जो जो हुनुहुन्छ, अघि यो संवेदना पत्रमा सबैको नाम आएको छ, ममा भनिदिनु होला, स्वीकार गरिदिनु होला। र अब तपाईँहरूको धैर्य धारण गर्ने शक्ति मिलोस् भनेर मैले भनिसकेको छु। र जति पनि तमाम हुनुहुन्छ सबै बन्धुहरूलाई यो आजको दशौं पुण्यतिथि जो जो आउनुभयो अथवा जो जो अगाडि उपस्थित हुनुभयो सबैलाई म कृतज्ञता व्यक्त गर्दछु। किनभने यो अवस्था भनेको सबैलाई पर्ने हो।
परे अस्ति मेरो पढ्दै गर्दा मैले थाहा पाएँ मर्यादा चाहिँ कहाँबाट आएको भन्छ, कुरा त्यति भन्दा पुग्छ। तर यहाँ अहिले लोकनाथजी जानुभएको छ, उहाँ सबैलाई थाहा छ नि कि कति समस्या हुन्छ, के के हुन्छ भन्ने कुरो। अनि यसको सहाराको लागि हामी आएका छौँ र यो भनेको सबैले भेला भएर गर्ने कुरा भयो, तर सङ्गठन भनेको सधैँदेखि चलाइरहने कुरा भयो। त्यसले गर्दा यो सङ्गठन विस्तार गर्ने काममा अलिकति बल गरौँ। यदु भाइले, प्रेम भाइले अब अलिकति साथ तपाईँहरूले पनि दिनुपर्छ र को को हुनुहुन्छ यहाँ क्रियाशील बन्दीहरू, उहाँहरूलाई सहकार्य गर्नुपर्छ भन्ने कुरा म 3 पटक यो कुरालाई मैले दोहोऱ्याएँ। र अब तपाईँहरू सबैलाई म आजको श्रद्धाञ्जलीका भाव अनि यो जुन चाहिँ परिवारप्रति संवेदना दिने कार्यक्रममा मैले यति नै शब्द गर्दै अब आगामी दिनहरूमा हाम्रो सङ्गठनलाई सबैले
धन्यवाद।